हेलो नमस्ते,
हेलो नमस्ते।
के गर्दै हो?
अब खाजा खाँदै हो।
स्कुलबाट खाजा खाँदै?
हजुर, आजको खाजा पास्ता।
के छ त आजको खाजा? आजको खाजा पास्ता, भेज पास्ता, भेजिटेबलहरू सबै राखेर।
हजुर,
ल खाऊँ ल, बिस्तारै खाऊँ खाऊँ, आराम गरौँ अनि होमवर्क होला, होमवर्क गरौँ होइन। ल खाऊँ ल, खा खाजा पुग्यो नि अगाडि नि।
खायो अगायो।
अब के गर्ने त, होमवर्क गर्ने।
हजुर, अब होमवर्क गर्ने। हजुर,
ल भात बसालियो। आजको तरकारी चाहिँ गेडागुडी, प्याज भइहाल्यो, हरियो प्याज, गोलभेडा, अनि के छुट्यो भन्दाखेरि आलु छुटेछ, आलु तास्न बाँकी रह्यो।
आलु केमा हाल्ने?
गेडागुडी आजको तरकारी भनेको गेडागुडी, प्याज अनि आलु टमाटर त्यो मिक्समा सबै।
गेडा प्याज हुन्छ,
ल होमवर्क गरिँदैछ नि।
गरिँदैछ।
ल अब अरू बेला ठ्याक्कै यहाँ खिच्न मिले उ गरेर होइन। अब मामुले ओइरिनुहुन्थ्यो, मैले खिच्थेँ, अब मामुले ओरिसिन्थ्यो मैले खिच्थेँ, मैले ओरिसिन्थेँ मामुले खिचिन्थ्यो नि त, मिलेको छैन। अब बिस्तारै बिस्तारै म खिच्दै पकाउँदै गर्छु। ल हस् त साथीहरू हेरिदिँदै गर्नु होला है। यहाँ आलु तास्नु छुटेछ, आलु काट्नलाई आलु काट्छु म, अरू त सबै ठिकै छ। आलु काट्नु छिर्यो, ए छुटेछ। यहाँ कतिवटा रहेछ आलु?
दुईटा
ए यहाँ त दुइटा मात्र रहेछ, दुइटा रहेछ। ए दुइटा लिन नजाउँ, यो दुइटाले पुऱ्याउँ ल, हेरौँ।
हुन्छ।
ओइरियो, मसलाहरू हालियो। लास्टमा डाडु चाहिँ कहाँ बिर्सिनु, अहिले दिउँसो खाजा बनाएको पास्ता बनाउँदा चलाएको डाडु त यहीँ रहेछ, डाडु माझ्नु पऱ्यो नि फेरि अब।
अर्को लाडु।
ल तरकारीहरू ओइरे रेडी हुँदैछ, पाक्दैछ।
हजुर,
अब तरकारी मामरी अब अचार अलिक विचार गरौँ ल, हेरौँ अहिले के के हुन्छ।
के छ?
नभए छोरालाई छँदैछ होइन। के को होमवर्क कम्प्युटरको सक्यो, इङ्ग्लिसको?
सक्यो अब इङ्ग्लिसको।
ल गरौँ ल, बिस्तारै गरौँ, पाक्दै गर्छ होइन। म पनि आइपुग्ने बेला होला अब।
हजुर,
ल साँझ परेपछिको सूर्यास्तको टाइममा यस्तो छ मौसम। ममदन आयो, ममदन आयो, ममदन आयो, ममदन,
पुच्छो।
ए ममदन आएको छैन।
हेलो, हाई।
घुम्न गएको पापा आयो क्या हो? घुम्न गएको पापा आयो, कोसेली कोसेली आयो, कोसेली। ल ल ल घुम्न गएको कोसेली। ल आयो ममदन घुमेला आयो, आयो।
आयो। आयो।
ल ल ल लुगा पनि पन्ने
अब एकैचोटि देखाएको थिएँ नि भनेर।
होला त्यस्तो। ल ठिक छ।
अब किन त्यति अप्ठ्यारो होला अहिले।
ल हाई गाइस, सही टाइम कहाँ पाक्नु, सही टाइममा खोलिएछ सिटी, नभए त झन्डै लाग्न लागिसकेको रहेछ। अब हेरौँ पाकेको सेक्सन चाहिँ हेर्नुपर्छ। अब सही टाइममा खोल्लेछ, सही टाइममा खोल्लेछ।
सही टाइममा लसुन हाल्यो।
ए घुम्ने यो साकोसी केलाई कुलाई गरेर ल, केलाई कुलाई गरेर पखाल पुखुल गरौँ अनि फेरि पकाउँ। अब यो ल्याइसकेपछि धेरै हुन्छ ऊ हुन्छ होइन। केलाई कुलाई गरौँ, पखाल पुखुल गरौँ। अब फेरि कराई दिउँसोको खाजा बनाएको माझेकै छैन। अब यो पाक्न लाग्ला, यसलाई सुनसुन सिटी लगाइदिउँ होइन। अनि फेरि तपाईँको लुगाले छेक्यो कि भिडियो खिच्नु हो, यसरी बस्नुहुन्छ अनि ठिक्क मिल्छ। ल ल कहाँ कुदिरहेको कोसीमा?
हजुर, कौसीतिर डुलिरा।
चिसोमा चिसोमा चिसोमा
हजुर हजुर, पसिना आयो त्यही भएर एकछिन डुलेको छ।
पसिना आएर अनि डुलेर भोक लागेको छैन?
हजुर, लाग्यो।
भोक अब पाक्दैछ, अब एकछिनमा खाने।
हुन्छ।
पसिना पनि खाकर खुकर गर्ने, चिसोमा डुलेर हुँदैन। जाउँ भित्र, जाउँ ल भित्र। अब एकैचोटि गरायो हुन्थ्यो नि त। अन्त यहाँ पाक्न लाग्यो, अब पाक्दैछ, साग पाक्दैछ, अरू त लगभग पाकिहाल्यो। बाबु त चिसोमा नजाऊ है, चिसोमा नजाऊ, चिसोमा नजाऊ। के अरे अनि यहाँ तरकारी पाक्यो गेडागुडी। मैले आज गेडागुडी त खुँडिनँ अलि, आज चाहिँ त्यो खुँडिनँ है मैले गेडागुडी। आज त्यो छक्राक्क पारेको हुन्छ नि, त्यस्तै खानु मन लागेर खुँडिनँ क्या आज चाहिँ। मामु पसिना सुरु गरिसकेस्? साग पाक्दै थियो,
होइन, त्यो त धेरै बेर लाग्दैन, सेलाउँदै गर्छ।
सेलाउँदै गर्छ भने त ठिकै हो।
हस् छोरा।
छोरा पनि भोक लगाएर ल त्यो सारेर हात धुन न त।
हजुर, भोक त लागेको छैन, त्यही भएर।
अब खाने बेला भइसक्यो नि, अब पास्ता नि घटिसक्यो होला नि,
यो साग हेर्नु।
हजुर पास्ता त घटा छ।
घटिसक्यो नि पास्ता नि। साइडमा खाना सुरु भइसक्यो।
सुरु भइसक्यो।
हे कस्तो भोक लाग्यो ल त, कस्तो भोक लागेर छ त?
हजुर अहिले त फेरि भोक लाग्यो।
अहिले भोक लाग्यो। साग पाक्दैछ, साग त पाकिसक्यो, अलिअलि त्यो उ गर्ने बाँकी छ नि, ठिक हुन्छ। ल साग आयो साग, हरियो हरियो साग भुटे।
सागको रस रस बुटा।
तरकारीमा पनि रस उसमा पनि रस हुन्छ होइन, तरकारीमा पनि रस उसमा पनि रस हुन्छ।
हजुर हुँदैन।
मामुदान आधी घन्टा चाँडो आइपुगेको भए यसमा रस हाल्नु हुन्थ्यो।
ठिकै छ।
के को साग हो?
चम्सुर पालुङ्गो
बिस्तारै तातो।
बिस्तारै खाऊ बिस्तारै खाऊ, तातो छ, सेलाउनु पर्छ। कति चाँडो पास्ता घट्यो त। हालौँ हालौँ खाऊँ खाऊँ। के हाल्ने के हाल्ने?
हजुर केही नहाल्नुहोस्।
त्यो सागहरू सबै खाने? मलाई चाहिँ पुग्यो, म चाहिँ उठेँ। खै मामदान अलिकति